कविराज, धेरै धेरै बधाई छ, 6 विकेट लिनुभयो होइन। आज टिमलाई पनि जित चाहिएको थियो, त्यो अवस्थामा एउटा मिरेकल जस्तो भनौँ न, 6 विकेट लिएर टिमलाई जित दिलाउनु भयो, कस्तो महसुस भइरहेछ?
धेरै नै खुसी लागिरहेछ आज। अब आफूले राम्रो टिमको लागि राम्रो गर्दाखेरि आफूलाई धेरै नै खुसी लाग्यो।
विश्वास थियो आज जुन किसिमले उनीहरूको स्टार्ट थियो होइन, लगभग 6 रन पर ओभर उनीहरूले रन बनाइरहेको थियो होइन, त्यसमाथि पनि उनीहरूको इन्फर्म रौनक अग्रवाल क्रिजमा थियो होइन, त्यो अवस्थामा चाहिँ के प्लान थियो तपाईँलाई बलिङमा ल्याउँदाखेरि? क्याप्टेनले के भन्नुभएको थियो?
क्याप्टेनले भनिरहेको थियो आफ्नो ठाउँमा राख, तिमी राम्रो गरिरहेछौ, तिमी अझै राम्रो गर्न सक्छौ, स्टम्पबाटै फालिराख चेपेर भनिराख्नु भएको थियो, त्यही गरेँ मैले, ल राम्रो भयो।
अगाडिको खेलमा त्यति राम्रो बलिङ भएको थिएन होइन, तपाईँको पिचिङदेखि लिएर के के भएको थियो अगाडि खेलमा, अनि के कुरा सुधार गर्नुभयो,
हजुर, अगाडिको गेममा अलि आफूले त्यस्तो एक्सपिरियन्स पनि थिएन, नर्भस फिल भइरहेको थियो र हाम्रो गुरुले मलाई ब्याक गरिराख्नु भयो र कन्फिडेन्स दिनुभयो, त्यही भएर आज अलि राम्रो हुनु।
के भन्नुभयो गुरु लाक्पा गुरुले चाहिँ?
तिम्रो राम्रो छ र तिमी यसमै अलि स्टिक भएर फाल, तिमी आफूमा अलि कन्फिडेन्ट हौ, तिमी राम्रो छौ, अलि तिमीले राम्रो गर्नुपर्छ भन्नुभयो।
विकेट आउँदै गएपछि अझ कन्फिडेन्स पनि बिल्ड भयो।
हजुर, त्यो त
कहाँ आफ्नो बारेमा भनिदिनुहोस्, कहाँको हुनुहुन्छ तपाईँ?
म सुनसरी जिल्ला इटहरीमा बस्ने गर्दछु र म डिबिएम ग्राउन्ड र इन्डोर रङ्गशालामा गर्ने गर्छु।
त्यो प्र्याक्टिस कहाँ गर्नुहुन्छ? रङ्गशालामा। कसले लेग स्पिन चाहिँ राम्रो गर्नु कसले सिकाउनु भयो तपाईँलाई?
हजुर, मेरो गुरु राजकुमार प्रधान हुनुहुन्छ र उहाँले नै सिकाउनु भयो मलाई।
राजकुमार प्रधानले चाहिँ लेग स्पिन सिकाउनु, उहाँ त लेजेन्ड पनि हुनुहुन्छ नेपालको होइन, धेरै राम्रो गर्नुहुन्छ।
हजुर,
के के कुरा उहाँले सिकाउनु भयो तपाईँलाई लेग स्पिनको?
उहाँले मलाई बेसिक कुराहरूदेखि लिएर सबै कुराहरू नै सिकाउनु भयो, उहाँले नै सिकाउनु।
अब आज जितपछि चाहिँ माहौल कस्तो छ टिमको होइन? एकदम राम्रो जित, त्यसमाथि लुम्बिनी प्रदेश बलियो टिमलाई हराएपछि चाहिँ टिमको माहौल कस्तो भएको छ अहिले?
हाम्रो ठिकै छ, सबैले राम्रो नै गरिरहेछन् र त्यस्तो एक्साइटेड पनि धेरै होइन, र हामी ब्यालेन्स भएर राम्रो खेल्ने, अगाडिको गेमहरू पनि राम्रो गर्न खोजिरहेछौँ।
प्रशिक्षकसँग चाहिँ के कुरा भएको थियो? लाक्पा लामा पनि आफै पनि स्पिनर हुनुहुन्थ्यो होइन, नेपालको लागि खेलिसकेको स्पिनर, उहाँसँग के कुरा गर्नुभयो?
हजुर,
उहाँको भूमिका कस्तो रह्यो
उहाँले मलाई भनिराख्नु भएको थियो, उहाँले मलाई ब्याक गरिराख्नु भएको थियो, तिमी राम्रो गर्छौ, म्याचमा पनि राम्रो गर्न सक्छौ र तिमी आफूमा विश्वास राख, तिमी गर्न सक्छौ भन्नुभएको थियो। त्यही भएर हस्।
भन्नुभएको थियो। सो अब यो टुर्नामेन्टमा चाहिँ तपाईँहरूको टिम होइन जस स्पिन अलिकति कमजोर मानेको थियो, तपाईँले अब पछिल्लो 6 विकेट लिएपछि स्पिन पनि अब बलियो भएको छ जस्तो भएको छ होइन।
हजुर,
सो यो टुर्नामेन्टमा कहाँसम्म पुगिन्छ जस्तो लाग्छ अब यो आजको प्रदर्शनपछि?
अब राम्रो गर्दै जाने हो, अब टिमलाई जति सक्दो राम्रो कन्ट्रिब्युट गर्ने हो, अब कहाँसम्म पुगिन्छ त्यो।
म्याच बाई म्याच हेर्ने होइन त?
हजुर,
हुन्छ, आजको लागि बधाई छ र शुभकामना कविराज।
हस्, धन्यवाद।